Let's go.
गाइजहरू अब चाहिँ हामी बाहिर निस्क्यौँ। अब त्यसपछि भर्याङबाट तल जाने सिधै सरर, त्यसपछि राइट लिने, राइट लिएपछि अगाडि जान्छौँ। अगाडि भर्याङमा अब चढ्ने, त्यसपछि बाहिर निस्किने बित्तिकै हामीले देख्छौँ अगाडि बाटो, बाटो क्रस गर्ने, दायाँ बायाँ हेरेर, दायाँ बायाँ हेरेर क्रस गर्नु होला। अनि त्यसपछि चाहिँ हामी फेरि लेफ्ट लिन्छौँ। लेफ्ट लिएर अगाडि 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 बढी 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 जान्छौँ र भन्छौँ कि साइडतिर पनि यहाँनिर त एकदम रमाइलो रमाइलो ठाउँ रहेछ। अनि यसो ट्रेन जाँदा पनि कस्तो हेर्दा पनि रमाइलो लाग्ने होइन, बाटो पनि पुरै सफा, ओहो बादल सादल हेर आकाश त कस्तो निलो पुरै। त्यसपछि राइट साइडमा चाहिँ मार्बल फ्याक्ट्री, मार्बल फ्याक्ट्रीमा चाहिँ अब यसो गएर बुझ्दा नि हुन्छ कामसामको लागि। यहाँ चाहिँ कामको फेरि कमी छैन, किन भन्दाखेरि यो चाहिँ हल्का लिन्चभन्दा टाढा छ, 15 मिनटको मात्रै बाटो हो टाढा। ओबिबीमा, ओबिबी मतलब के हो भन्दा चाहिँ ट्रेन हो। अनि त्यसपछि चाहिँ हामी फेरि सिधै लाग्छौँ, सिधै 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 जान्छौँ। अनि त्यसपछि सिधै गफान्दै गफान्दै जान्छौँ, वरिपरिको यसो वातावरण हेर्दै, यसो घरहरूमा त ओहो कस्तो हरियाली रहेछ। त्यसपछि चाहिँ अनि हामी चाहिँ यता हेर्छौँ दायाँतिर, दायाँतिर के रहेछ भन्दाखेरि चाहिँ गाडीहरू राखेको रहेछ। अनि फेरि सिधै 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 जान्छौँ, फेरि यहाँ क्रसिङ आउँछ एउटा। क्रसिङ बाटो आएपछि चाहिँ यहाँनिर ट्राफिक लाइट हेरेर चाहिँ बाटो काट्नु होला। अनि त्यसपछि हामी बाटो काट्छौँ र बाटो काटेर फेरि अगाडि जान्छौँ। अगाडि चाहिँ एउटा पुल हुन्छ, सानो पुल, तल चाहिँ खोला बगिरहेको हुन्छ, त्यही भएर चाहिँ यहाँबाट चाहिँ सर सिधै सिधै सिधै। त्यसपछि तल खोला रहेछ, खोलामा चाहिँ माछा पनि मार्न मिल्छ, अनि त्यसपछि नुहाउन नि मिल्छ भनेर चाहिँ हामीले कुरा गर्दै गर्दै गइरहेको थियौँ अगाडि। अनि त्यसपछि भन्छौँ कि अब चाहिँ बाटो काट्ने बेला आइसक्यो, अब बाटो काट्ने बेला चाहिँ दायाँ बायाँ पनि यसो हेर्नु होला, किन भन्दाखेरि गाडी चाहिँ यो बाटोमा हिँडिरहन्छ र जेब्रा क्रसिङ छैन। त्यसपछि सिधै जाने, अनि सिधै गएर हामी तल तल भर्याङ चढ्छौँ होइन, ओर्लिन्छौँ। त्यसपछि तर ओर्लिएर सर जाने, सर गएपछि फेरि बाटो काट्ने, यता उता हेर्ने गाडी। यो बाटोमा चाहिँ वान वे हो, मतलब यो चाहिँ घर जाने बाटो हो, भित्र मेन बाटो होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ दायाँ बायाँ पछाडि अगाडि सबै हेरेर मजाले सर जान्छौँ, किन भन्दाखेरि चाहिँ यो बाटोमा त कहिलेकाहीँ अगाडिबाट नै गाडी आउन सक्छ, कहिलेकाहीँ पछाडिबाट नै आउन सक्छ। त्यही भएर वरिपरिको यस्तो वातावरण हेर्छौँ। अनि यो त्यो साइड साइडमा चाहिँ फेरि यहाँनिर चाहिँ फलफुलको बोटहरू पनि हुनसक्छ है गाइजहरू। त्यही भएर चाहिँ यो पनि यसो ध्यान दिनु होला। यसो समरको बेला चाहिँ टक्क फलेको हुन्छ, टक्क टिप्ने अनि त्यहाँका खान पनि पाइयो होइन। अनि साइडमा चाहिँ यस्तो खोला पनि यसो सर भ्यू गर्दै हेर्दै जान पाइयो।
चेरी हेर्न सक्नुहुन्छ, सर टक्क टिप्यो, यसो पोछे नि भयो, नपोछिकन नि खानु मिल्यो। हेर्न सक्नुहुन्छ ल।
अनि गाइज हामी चाहिँ त्यसपछि एउटा पुल फेरि आउँछ अगाडि, अनि यो चाहिँ घर नजिकको पुल हो। त्यसपछि यो पुल हेर्दाखेरि चाहिँ मलाई चाहिँ तेरे नाम भन्ने गीत याद आउँछ। अनि त्यसपछि म चाहिँ भन्छु कि ल ठिक छ, केटाहरू चाहिँ अगाडि गइसकेका रहेछन्, अनि म पनि अब छिटो छिटो जानुपर्छ, छिटो छिटो जानु पऱ्यो, नत्र त म फेरि अहिले यहाँनिर बाघ भालु आयो भने त डर लाग्छ मलाई नि। अनि त्यही भएर छिटो छिटो जान्छु, छिटो छिटो जान्छु। अनि त्यसपछि अगाडि केटाहरू धेरै अगाडि पुगिसकेको छ। अनि त्यसपछि चाहिँ म भन्छु कि ल साइडतिर घर पनि रहेछ, बल्ल बल्ल घर पनि भेट्यो, अब त धेरै टाढा पनि छैन, अब चाहिँ आइपुग्यौँ हामी अपार्टमेन्ट नजिक आइपुगेका छौँ। अनि त्यसपछि चाहिँ अब भित्र छिर्ने कार्यक्रम हुन्छ। गाइज यो रहेको छ हाम्रो अपार्टमेन्ट, जुन चाहिँ खाली छ अहिले, रिनोभेसन चलिरहेको छ होइन। यसमा चाहिँ हेर्न सक्नुहुन्छ बाहिरको भ्यू, टेबल, चेयर, त्यसपछि टक्क लगाएर किचन हेर्नुहोस्, किचनको पुरै सरसफाइ चलिरहेको छ अहिले, रिनोभेसन पनि चलिरहेको छ। हल्का सामान्य पहिला बस्ने स्टुडेन्टहरूले बिगारेको कारणले गर्दा यहाँ। त्यसपछि कपबोर्ड हेर्न सक्नुहुन्छ राइट साइडमा, यहाँ कपबोर्डमा जे पनि राख्नु मिल्यो, लुगासुगा जुत्तासुत्ता ए जे। यो चाहिँ रुम भइहाल्यो। रुममा चाहिँ यस्तो हेर्न सक्नुहुन्छ कस्तो दामी रुम छ होइन। यो पनि अब मिरर सिररहरू पनि छ, सबै छ। यहाँ टिभी सिभी ल्याएर राख्न पनि सक्यो, आरामले सुत्न सक्यो। अनि त्यसपछि हामी बाथरुमतर्फ लाग्यौँ। बाथरुममा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सावर लिने ठाउँ, वासिङ मसिन, बेसिन सेसिन सब छ। त्यसपछि टोइलेट पनि यहीँ साइडमै छ होइन। त्यसपछि यो झ्याल खोल्न मिल्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् कम्बोर्ड पनि, अनि त्यसपछि मिरर सिरर सब छ चाहिने कुरा। त्यसपछि यहाँनिर भइहाल्यो भ्यू। अनि त्यसपछि लुगासुगा झुन्डाउनको लागि यो चाहिँ ढोका भइहाल्यो, मेन तलै चाहिँ फ्लोरमै छ।
यहाँबाट जाने यो हामी अहिले बस्ने गरेको छैन कोही पनि, खाली छ अपार्टमेन्ट, त्यही भएर हो।
कोही बस्दैन नि यता।
कोही बसेको छैन, त्यही भएर यस्तो छ। यो त सबै हाम्रो क्लिन गर्नुपर्छ र फाइन हामीलाई आउँछ। त्यही भएर बसिरहेपछि मान्छेले जसले बस्छ त्यसले मजाले यो साइड साइडको क्लिनिङ गर्ने जिम्मा सबै बस्ने मान्छेको हुन्छ है।
र यहाँ खोलामा आएर नुहाउँदा नि हुन्छ,
यहाँबाट नुहाउन मन लाग्यो भने यही तल खोला छ, खोलामा नुहाउँदा नि भयो।
तर हरिणहरू पनि आउँछ क्या।
एउटा चिजको ख्याल गर्नु कि बेलुकातिर चाहिँ धेरै ननिस्किनु।
स्याउ स्याउ चेरी जे छ स्याउ छ यहाँ।
स्याउ खान्छ स्याउ।
स्याउको बोट यहाँ छ।
ल हेर्ने, यस्तो यस्तो स्याउ, यस्तो यस्तो स्याउ हुन्छ।
अनि त्यसपछि
यो स्याउको बोट छ, यसरी एकचोटि माथि गऱ्यो भने त स्याउ झर्छ।
मजाले टिप्ने खाने, यी सबै हेर्ने सबै कति लस छ यी यहाँनिर है, कसैले खाँदैन, आफूले टिप्ने मजाले खाने, यी सबै फ्यालेर यहाँ हुन्छ कि कसैले केही भन्दैन, अब आफ्नो मजाले टिप्ने खाने।
स्याउ छ, चेरी छ, स्याउ यहाँ हेराइदिने कसरी फलेछ।
स्याउको म बोटमा पुरै देखाइदिन्छु, स्याउ स्याउै स्याउ छ है,
चार्ली तोड्ने कति दामी छ यार, कस्तो ठुलो छ।
कत्रो ठुलो ठुलो छ स्याउ, टिप्ने पुरै मजाले खाने।
अमिलो छ।
रिभर यहीँ छ,
राम
नहीं, मैंने हाथ में।
रिभर
बहुत बडा। इधर से नीचे गया था ना।
देख्न सक्नुहुन्छ है गाइज, मैले भनिदिइसकेँ यो लिन्जल्यान्डमा छ। 15 मिनट लाग्छ यहाँबाट मेट्रोमा लिन्ज पुग्नलाई, लिन्ज स्टेसन के अरे ट्रेनमा पुग्नलाई मेट्रो बनाएको छ।
स्टेसन ठ्याक्कै साइड छ, तर यो पुल छैन नि, त्यही भएर।
पुल छैन, त्यही भएर हामीलाई हल्का घुमेर आउनुपर्छ, त्यही पनि 10 मिनट हो म्याक्सिमम् हिँडेर, जति नै चिलपारामा हिँडे पनि 10 मिनटभन्दा बढी लाग्दैन।
प्रायः जसो मान्छेले के गर्छ, यहाँ बस्ने मान्छेले एउटा साइकल हुन्छ होइन, त्यो साइकल रेलवे स्टेसनमा लगाएको हुन्छ, आउने बेलामा साइकल लिएर आउँछ, जाने बेलामा लिएर आउँछ।
साइकल लिएर लक गरिदिनु हो, लक गर्न मिल्छ यहाँ त, कसैले केही लग्दैन, यहाँ नेपाल होइन कि चोरेर लगिहाल्छ, त्यस्तो केही हुँदैन। आरामले यहाँनिर त्यो हर्स फार्म त्यहाँ छ। अनि त्यसपछि योनिर त यो यस्तो भइहाल्यो, यहाँनिर यिनीहरूले बाली साली लाउँछन् नेपालको जस्तै सर।